सिङ्गो न्यायिक प्रणाली अवसादको डिप्रेसनको स्थितिमा रही संवैधानिक प्रणाली सञ्चालन हुनमा बाधा उत्पन्न भइरहेको र तत्काल यो परिस्थितिबाट न्यायोचित निकास दिनका लागि महाभियोगद्वारा निजको पदमुक्ति अति आवश्यक हुन आएको छ। नेपाल राष्ट्रको सबैभन्दा सम्मानित एवं मर्यादित राख्नु देखिनुपर्ने प्रधान न्यायाधीशको पदलाई आफ्नै गैर जिम्मेवारीपन, अधिकारको दुरुपयोग एवं अनैतिक आचरणको कारणले अत्यन्त विवादित बनाई न्यायिक गतिरोध सिर्जना गरेकोले प्रधान न्यायाधीश श्री चोलेन्द्र शमशेर जबरालाई महाभियोग प्रस्ताव पारित गरी पदमुक्त गरिनुको कुनै विकल्प छैन। अत उपरोक्त वर्णित आधार, प्रमाण र कारणहरूबाट नेपालको संविधान 2000 संविधान धारा 101 उपधारा 2 अवस्था विद्यमान हुन आएकोले सोही धारा अनुरूप निज विरुद्ध महाभियोगको प्रस्ताव पेश गरेका छौँ। यो प्रस्तावलाई विधिपूर्वक अगाडि बढाई निजलाई पदमुक्त गरी पाऊँ भनी हामी प्रस्तावकहरू 3 जना, समर्थकहरू 95 जना मान्य सदस्यहरूले सिग्नेचर गरेर फाल्गुन 1 गते हामीले संसद सचिवालयमा दर्ता गरेका छौँ र त्यही कुरालाई म सम्मानीय अन्तमा सम्मानीय सभामुख महोदयको अनुमतिले प्रतिनिधि सभा नियमावली 2075 को नियम 161 को उपनियम 5 बमोजिम प्रधान न्यायाधीश श्री चोलेन्द्र शमशेर जबराको विरुद्ध दर्ता भएको यो प्रस्ताव सदन समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2075 को नियम 161 को उपनियम 6 बमोजिम उक्त महाअभियोगको प्रस्तावमाथिको छलफल सभाको आगामी बैठकमा हुने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु।